हेलो गाइस, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानलमा। हजुरहरूलाई मैले पहिलो एउटा भ्लग पनि अपलोड गरिसकेँ, थाहा नै होला। म चाहिँ सिन्धुपाल्चोक आएकी छु। सिन्धुपाल्चोक कहाँ आएका हुनु?
ताप।
कहाँ?
ताप।
ए, अनि त्यसपछि मैले हिजोतिर चाहिँ भ्लग बनाइनँ, किनभने यताउता हाम्रो विशेष काम विशेष थियो, हिजो बनाउन मिल्ने थिएन, सबै कुरा फ्ल्याक्स गर्न मिल्ने पनि हुन्न। त्यही भएर आजको चाहिँ भ्लग बनाउँछु। आजको नै बिहानको, अहिले मैले बिहानको चाहिँ बनाइनँ, बिहानको पनि विशेष कामै विशेष पूजै जस्तो केही थियो हाम्रो, यसो विशेष काम थियो, त्यही भएर हामीले बिहानको चाहिँ बनायौँ। अब आज दिउँसभरिको भ्लग चाहिँ म बनाउने छु, हजुरहरूले इन्जोयका साथ हेर्नुहुन्छ र मेरो च्यानललाई के गर्ने भनिदेऊ त।
Subscribe, like and subscribe.
ल, सबैजनाले मेरो भिडियो हेरेर इन्जोय नै गर्नुहोला, साथै मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु। र अब हाम्रो दिन सुरुवात भयो आजलाई है त।
कस्तो भइरह त?
ए, ठिक छैन। म त मलाई केही नभन्न छोरो।
तपाईँलाई चैते दसैँ कस्तो भइरह त?
मलाई त अहिले एकदम रमाइलो लागेको छ। पूजा गर्ने, बत्ती बाल्ने, झिलिर र मिली छोरी नातिनी आइरहेछन्, बुढा आइरहेछन्। मलाई त ठुलो दसैँ भन्दा यो दसैँ हुन्न हार रमाइलो रिम र झिम भएको छ। हेर, यतिखेर भइसक्यो बार्ला बगाए। मान्छेहरू बल्ल बल्ल चिया पकाउन चुल्हा कुना बसिरहेछ। बुबा बिरामी भएर चिया भनेर करम लानु भएछ। मैले शिवजीको जल भनेर खाएको बदमको गेडै मुखमा पर्यो।
हजुर,
तपाईँलाई चैते दसैँ कस्तो भइरह त?
ठिक छ। तिमीले भिडियो खिचा हो र?
हो।
ए ल ठिक छ। त्यसो भए मलाई चैते दसैँ कैता भइरहेछ। यहाँ मैले चिया पकाउँछु, हेर, चियामा पकाएको ओरिजिनल, के अरे आगोमा पकाएको ओरिजिनल चिया हेर, यहाँ हेर, अलि देखा उभिएर। ए चिया हेर, यस्तो दामी भइरहेको छु। उता कोइलामा चाहिँ आगो भात बसाल्नलाई खोजिरहेको छु मैले। अनि त्यसपछि एकदम रमाइलो भएको छ। आज चाहिँ के के हुन्छ म हजुरहरूलाई देखाउँछु। अनि त्यसपछि मैले हिजो अस्तिको भिडियो चाहिँ खिच्न पाइनँ, अब आजको मात्रै मैले खिचेँ। हिजो अस्तिको विशेष कारणवश खिच्न पाइनँ। हजुरहरूलाई देखाउनु त सबै दिनको देखाउन मन थियो, तर मैले सकिनँ। त्यसैले सबैजनाले मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। अनि ल्याउ त फोन, म तिम्रो देखाउँछु।
Like and subscribe.
ल भन ल, तिमीलाई
Hello guys, आज मलाई चाहिँ चैते दसैँ धेरै रमाइलो भइरहेछ।
जिउ चाहिँ के चिलाएको?
चिलाइरह त्यही भएर।
हिजो मैले नुहाइदिएँ होइन तिमीलाई? कति पत्र मलाई फाले अरे तिम्रो? ल भन, तिम्रो हिजो मैले कति पत्र मैल फाले?
3 पाती जति त फ्याल्नु भयो होला।
अनि
अनि मलाई चैते दसैँ चाहिँ गजब भइरह।
अनि मान्छे दिदी आएर नि खोला पौडी खेल्न नपाएर दुःख भइरहेछ भन्न।
अनि दिदी आएर पनि खोलामा गएर पौडी खेल्न नपाएर दुःख भइरह, पौडी खेल्न जाने भने खोलामा केमिकल हालेर रहेछ, त्यही भएर हामी हिजो माछा पक्कन जाने भने दिदीले नजाने भनेर भन्नुभयो।
मिलेन यहाँ घरमा विशेष काम विशेषले मिलेन। अनि सबैले मेरो च्यानललाई के गरिदिनु?
लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि खतरा खतरा गरिदिनु होला।
ल ल ल, अब ल ल ल, आजलाई हामी दिउँसभरि देखाउन जाँदैछौँ, दिउँसभरिको भ्लग हेरिदिनु होला है त।
बाई।
ल मैले चाहिँ पुरै आँगन देखाइरहेको छु, आँगनदेखि पुरै हेरेर हाम्रो घर, पल्लो घर, उल्लो घर सबै देखाइरहेको छु अहिले चाहिँ। बिचरा राम्रो छ त। पुरै उहाँ हाम्रो साथीहरू क्यामराम्यानै नि त सबैजना। अनि पुरै यो म बिहान खाजासाजा खाइरहेको थिएँ, उता आमाहरू पनि के के गरिरहनु भएको थियो। उहाँ स्लो मोसनको पुरै भिडियो रह, मलाई नि माइतको किचनको राखौँ भने जस्तो फिल भयो, अनि राखिदिएँ भिडियो। यो पुरै क्यामराम्यान भाइ बहिनी साना सबैजना क्यामराम्यान, के गर्नु हाम्रो त भिडियो हेरेर त्यही पनि इन्जोय गर्नुहोस् न। अब चाहिँ हामी रेडी भएर नै मामा खाने तयारी, मामा खाँदैछु म चाहिँ। चोर मेरो भएको चोरले के चोर?
मासु।
चोर मासु चोर, त्यो मासु चोर नि त। आमामामा, अतिथिले कत्रो बिना खान थाले, मेरो जति खान थाले चाहिँ अब त तेरो पो भएको।
मेरो
तर भात भएर साध्य नलाउनु सक्ने भयो।
नदिएको भिडियो आयो ऊ।
ल टिका लाउनु, टिका आमाले 1000 रुपियाँ दिने, ल 1000 दिने ल।
1000 पाए मात्र टिका लाउने अवस्थामा।
पैसालाई टिको लगाएर के धर्म हुनु, धर्मको लागि गर्नु पर्यो।
यो यस्तो ल। अनि आज टिका पिर घाउ भएर
सिधो दल्दै पऱ्यो पाडीलाई।
हामी चाहिँ आज टिका लाएर मख परेर छोरीले 1000 रुपियाँ पैसा पाइन् टिका लाएर।
पैसा पाएर उहाँ एकदम खुसीको आँसु झारिरहनु भएको छ।
अर्को उतापट्टिको हेर्दैन।
अर्को उहाँ चाहिँ उहाँको स्पेसल महँगो ब्याट रसिक भन्ने केटोले भाँचिदिएकोमा उहाँ चाहिँ भक्कानो छोडी छोडी रोइरहनु भएको छ। हजुरलाई कस्तो लागिरहेछ हजुरको ब्याट भाँचेकोमा? हजुर किन रुनु भएको?
ल भयो, ल ल खिच्छु बन्द।
अनि चाहिँ यहाँ पुरै दाजु भाउजू उता मिलन एउटा मोमो ल्याएर हाम्रो चाहिँ मोमो पार्टी सुरु भइरहेछ।
अचार पनि पिरो होला नि त।
मिठो हुँदो रहेछ गाउँमा गएर मोमो खाँदा पनि, सबैजना मक्ख परेर मोमो खाँदै हाम्रो चाहिँ अहिले मोमो पार्टी चलिरहेछ। ऊ आफै ल्याउने आफै खान्छ, हाम्रो यस्तो हो नि त।
अनु कस्तो छ मोमो? मिठो छैन है?
खानु न मामा, मामा डुबाचौर जाने भन्नुभयो हामीलाई अहिले।
मिठो छ? आफै ल्याउने आफै खान थाल्ने यहाँ कोही कोही मान्छेहरू।
सबै खान लागेको।
सबै खान लाएर चाहिँ मिठो रहेछ मोमो। कसले लिएर आइदिसेको? कसले लिएर आइदिसेको हो र?
मामा।
Thank you भन्यौ? भन नि त, भन नि त, thank you भन नि त।
Thank you.
Welcome भन्जी।
बाट आउँछन् कहाँ यहाँ गाउँको चिसो चोरेर खान्छन् भन्दै त एकचोटि भन्दै त। चिसो कसले ल्याएको चिसो खाएको?
काठमाडौँ गाउँको चिसो चोरेर खान्छन्।
अनि यहाँ मेरो लुगा पनि पोखिदिन्छन् खाने मान्छे चाहिँ को अझै? ए अनु, अनु के लिएर आएर अरे?
अनु आज पनि बाबाको नामको साबुनले भाँडा भर्ने। ल
के हो बाबाको नामको साबुन?
यो यस्तो गरेर दिनेश।
ए ल भइगयो।
अब
अघि लगाइदिन्छु के भान्जी म। आउन।
त्यो झोला नै अटाउँछ ठाडो पारेर
अनु बा ब्याट लाइन न अहिले यसो रो न, रोको होइन मन लाग्यो मलाई।
ठाडो पारेर खाली रित्तै झोला कहिले
ए आमा तपाईँ नचाहिँदो कुरो नगर्नु न।
अड्यो भने हालिदिउँ ल्याउनु हालिदियो भने त आमा।
हाम्रो काठमाडौँमा यस्तो डिस्कस हुन्छ जहिले।
लिएन चहली
चखरिदियो।
झोला रित्तै छ।
कोसेली चाहिँ कहाँको बिहा त? त्यो घरमा लगेर त्यो घर फुटाउन अब। घरमा त लाने होइन, तुरुन्तै पसल लाने।
ए आमा ठिक अट्दैन के हो, यो जी भने मान्नु।
लु
हो कस्तो राम्रोसँग अट्यो, ठिक हो।
खोइ त हेरौँ कसरी अटेछ।
ल
जति भने
खोल्नु त नचाहिँदो काम नगर्नु।
हो आमा छोराको फाइट सबैजनालाई। हामी त हिँड्यो काठमाडौँ।
रसिक घरमा गएर डाङ्गा बाई बाई।
अनि हाम्रो च्यानललाई के गर्नु म?
सब्सक्राइब गर्नु। नगर्नु है नगर्नु। 10K पुग्यो होला हेर्नु त।
10K पुगेन नि आज, 10K पुग्यो ए भिडियोमा 10K पुग्यामा धन्यवाद दिने विचार थियो, अलिकति पुगेन।
सेलिब्रेसन गरौँ बेलुका गएर केक काटेर।
त्यही काम। ल आमै, ओ आमै, कस्तो लागिरहेको छ छोरा बुहारी त गयो त काठमाडौँ?
हजुर ठिक लाग्यो नि, राम्रो लाग्यो।
राम्रो लाग्छ? ल ठिक छ। नातिको ब्याट पठाउनु नपाएर केही पिर छ?
त्यो ब्याट लुगाएर राखिदिनु।
नराख्नेले।
काठमाडौँ हिँड्न लागेपछि एकचोटि रोडमा आएर बसेर स्लो मोसनको भिडियो बनाउनै पर्यो। स्लो मोसनको भिडियो बनाएँ। यही भिडियो मार्फत हजुरहरूलाई सबैजनाले यो भिडियो एडिट गर्ने रहेछन्। मेरो 10K पुगिसकेको सब्सक्राइबर, त्यसै हजुरहरू सबैजनालाई मेरो 10K subscriber बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हजुरहरूलाई मुरी मुरी धन्यवाद।
ल अब हामी चाहिँ फाइनली काठमाडौँ हिँड्न लाग्यौँ, गाडी आउन लाग्यो। हिजोको भिडियो पुरैको खिचिन, अलिअलि खिच्यौँ, अब त्यसमा यो नि भिडियो जोडेर हाल्छु। ल सबैजनाले मेरो भिडियोलाई इन्जोय गरेर हेर्नु होला र साथै च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ल बाई बाई। बेबु बाई भन नि त, खोइ त बाई गरेर देख्दिनँ।
बाई Bye bye.